काठमाडौँका मेयर बालेन्द्र शाहलाई यतिबेला विदेशमा रेड कार्पेटले स्वागत गरिएको छ। उनी यतिबेला एक फेस्टिभलको लागि सहभागी हुन त्यहाँ पुगेका थिए। कालो सुट र ढाका टोपीको रेड कार्पेटमा स्वागत गरिएको फोटो यतिबेला सामाजिक सञ्जालमा काठमाडौँका मेयर बालेन्द्र शाहको देख्न सकिन्छ। साथैमा उनका व्यवस्थापक सल्लाहकार कुमार बन्जकार पनि त्यहीँ देखिएको छ। साथैमा बालेनले सोही दिन कास सहरमा समकक्षी डेभिड लिन्चनाल्डलाई पनि भेटवार्ता गरेको बताइएको छ। यतिबेला मेगालोपोलिसले कास 7 मिनेटको स्ट्यान्डिङ ओभेसन प्राप्त गरेको थियो। यसले सकारात्मक समीक्षा पनि प्राप्त गरेको छ भने यो फिल्म कथावस्तु सहरको भविष्य बनाउने वास्तुकार र एक प्रष्ट मेयरको लाइनको वरपर घुमेको प्रष्ट देखिएको छ। यतिबेला काठमाडौँका मेयर बालेन्द्र शाह पनि उक्त कार्यक्रमको लागि सहभागी हुन फ्रान्स पुगेको बताइएको छ। उनको शुभचिन्तक र उनको फ्यानले यतिबेला मेयर बालेन्द्र शाहको फोटो एकदमै धेरै सेयर गरेको देखिन्छन् भने यो पछिल्लो पुस्ताको लागि, युवा पुस्ताको लागि सकारात्मक हो भने नेपाली नेताहरूको लागि यो धक्का पुग्ने देखिएको छ। 77औं कास फिल्म फेस्टिभलमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह रेड कार्पेटमा सहभागी भएको हो। बालेन कास मेयर डेभिड लिन्चनालको निमन्त्रणामा कास फिल्म फेस्टिभलमा सहभागी हुन विदेश पुगेका थिए। यस्तै उनले अडियो भिजुअल कन्टेन्ट क्रिएसन चेकको अवलोकन गरेका छन्। उनले सामान्य कासको मल्टिमिडिया लाइब्रेरीमा यतिबेला रिसेप्सनको आयोजना हुने फेस्टिभल 12 दिनसम्म चल्ने बताएको छ भने प्रमुख बालेन्द्र शाह 3 दिनको कार्यक्रममा सहभागी भएपछि उनी जेठ 7 गते स्वदेश फर्किने उच्च सचिवालयले जनाएको छ।